ल एक हप्ता भयो मैले साडी लाउन सिकाएको हजुरहरूलाई। अब फाइनल आज चाहिँ लास्ट डे हो। अब कतिको सिक्नु भयो, अब पनि आएन भन्नुभयो भने चाहिँ लाजै हुन्छ है मलाई। ल यो हेर्नुहोस् है, यो यसरी गाँठो बनाउने हैन, अनि कुमभन्दा सिधा यहाँ उसार्ने, अनि बराबर यसरी बनाएर गर्ने। अब हिलहरूमा लाउनुहुन्छ भने चाहिँ, हिलमा लाउनुहुन्छ भने चाहिँ हिल लगाएरै लगाउनु, फेरि मिल्दैन, लामो छोटो हुन्छ। यो पछाडि पनि यसरी उसार्ने, क्लियर हुनु पऱ्यो कि राम्रो देखिनु पऱ्यो नि होइन। अनि अगाडि आयो। अब पालो सबकोको, सबकोलाई एक राउन्ड बेर्ने, एक राउन्ड बेर्ने। साडी कस्तो छ अनि ब्लाउज कस्तो छ, म कस्तो छु भन्नुहोस् है, यो पनि भन्नु पर्यो नि। ल अब मुजाउँ, हेर्नु है, यसरी मुजाउने, सानो बनाउने कि सानो सानो। ल यति गरेपछि यसरी मोजा बराबर बनाउने, यो चाहिँ फेरि बराबर। अनि यो लास्टकोले चाहिँ छोपिनु पर्यो कि तपाईँको काहीँ देखिएको छ भने पनि छोपिदिनु पर्यो कि यसले। म एक दिन बनारसी पनि लाएर देखाउँछु। अब म हजुरहरूलाई सबैले बनारसी देखाउनु भन्नुभएको छ, हस् देखाउँछु। अब धेरै कमेन्ट चाहिँ बनारसीको आइरहेछ। ल अब हेर्नु है, अब कति चाहिन्छ राख्ने, टक्क लाएर राम्रोसँग यो क्रिज यो भयो भनेदेखि सार्न ओर्न केही गाह्रै हुँदैन कि। हेर्नु है, सबको चाहिँ लामै राखेको राम्रो। मलाई चाहिँ पिन लाउन गाह्रो हुने हो कि। ए अब पिन लाउँछु होइन, ब्लाउज अलिक टाइट भएछ कि मेरो, यो तासको ब्लाउज टाइट नहुनु पर्ने थियो, टाइट भएछ। ल अब यो लिने, चट्ट लाएर यो लिने, अनि यता अगाडि मोजा बनाउने। अब यहाँ के गर्ने भनेको थिएँ मैले, यहाँ ल अनि गाँठो बनाउने, त्यसपछि यो नाइटो भन्दा यतापट्टि ल्याएर घुसारिदिने, अनि यसलाई फेरि यस्तो कति राम्रोसँग भएको यो। ल केही गाह्रै छैन कि, कस्तो मजाले बस्यो। ल अब केही गर्नु पर्दैन है, यसलाई केही गर्नु पर्दैन हेर्नु है, यसलाई यहीँनिर मिलाएर के मिलाएर बाहिरको भाग चाहिँ सफा देखाउनु पर्यो कि साडी लगाउँदाखेरि गाज्याङ गुजुङ यता खुम्चेको उता खुम्चेको देखाउनु भएन हैन। अनि यसलाई मिलाउने, अनि यो भाग लुज भइदियो भनेदेखि यसरी लिएर आएर यताबाट यहाँ लिएर आएर हैन यसरी यहाँ घुसार्ने हैन। हेर्नु त कस्तो देख्यो भन्नु ल। म 4-5 मिनटमा साडी लगाउँछु कि। बाई।